नमस्ते लासो फ्याफुल्ला सबैलाई। आज चाहिँ हामी माछाको परिकार बन्नेछ घरभित्र। सधैँ चाहिँ हामी बजार गएर माछा ल्याई किनी आदि गरी लामो भिडियो हुन्थ्यो भने आज चाहिँ हामी घरमा ल्याइसकेका छौँ र भिडियो छोटो बनाउने कोसिस गर्नेछौँ। आज चाहिँ सब परिवार बसेर हामी चाहिँ खानेछौँ र यदि भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो अगाडि बढाउन अनुमति चाहेँ। को अरे?
माछा।
बारे एक आरी एक थाल छ त हौ। के छ जिग्री दाजु?
एकदम ठिक छ मेरो ज्वाइँ साहब। यता पुर्खाको हाम्रो
हे
मामालाई दिनु त।
हाम्रो पुर्खा चाहिँ लाजाले भाग्नुभयो।
बिचरा कहाँ पुरानो कहाँ जानुभएको
यो मान्छेको भिडियो चाहिँ म लिनै खोज्छु, लिएरै छाड्छु के। देखिसक्यो।
भएको
कागती च्यालेन्ज है साथीहरू, घरमै बलेको।
पुरा खतरा छ नि
कसको मुख बिग्रिन्छ यता बिग्रिसक्यो।
त्यो मुख बिगारी
यता हाम्रो पुर्खा अनुहार नदेखाउनेले पनि टिप्नु भएको छ। मेरो चाहिँ बिग्रेन क्या हो। यता कान्छोको मुख बिग्रिन्छ, बिग्रिँदैन।
छिटो हेर अर्को पनि टिप्नु रहेछ भर्खरै।
तिमीहरूले नानी
आम्मा
आमा अरे सल्लाह।
यसले मुख नबिगारेको हेर न।
नबेरे खा।
झोलाउने आउने कागती टिपै नानी 15-20 वटा मामालाई झोलाउने।
हाम्रो पुर्खा भिडियोमा देखियो भर्खर मुख बिगारेको। लु फेरि अर्को कागती आएछ।
फुटेको फुटेको त्यसले
खोइ
हाँसेको देखाउनु न।
अर्को कागती आयो।
कत्रो टिपे टिप्यो।
यो फुटेको चाहिँ खानु नि, राख्नु नि त्यो नदास नानी।
ओहो खोइ कुन माछा अरे ठुलो नकाटिदिएको? ए देखाउनुहोस् न हौ, यता देखाउनुहोस्। सबैभन्दा ठुलो काटेन रहेछ। यो माछा खतरा छ त, आँखै र हौ।
त्यहाँ आँखा चाहिँ खानुपर्छ।
पुच्छर।
आँखा चाहिँ कसले
के छ भाइ, सन्चै छौ?
ठिक छ, सन्चै छु।
फुटबल खेलाडी एम्बापे।
किचन सुरु भयो। आगो बन्छ नि, दाउरा ल्याउनु जाउँ भनेको मामा नआउने।
माछा हेरौँ न, आम्मामामामा, कति किलो यो? कति केजी हो?
7 केजी।
7 केजी भयो।
मुन्जुन होइन, मुन्जुन।
बेसार, नुन, जिरा, धनियाँ, ल्वाङ सबै मिक्स मसला, अदुवा, लसुन, खोर्सानीको पेस्ट राम्ररी मिक्स गरेर पुरै राति भइसक्यो हौ। आज भने धेरै गर्मी छ साथीहरू। म किचनमा छु, माछा तार्नु लागिरहेको छ। माछा तयार छ, यहाँ माछाको तिते पनि छ। अब चाहिँ यहाँ तेल लगभग तातिसकेको छ। अब म सुरु गर्छु। गर्मी धेरै छ र बाहिर अँधेरो पनि भइसकेको छ। मेरो सानो बिल्ली छ यहाँनिर। यो मलाई माछा माग्दैछ उसले। पहिला यहाँ टाउको हाल्नु पर्यो। अह ल टाउकै हालिदियो। आच्छा पोलो पोलो पोलो। ल गाह्रो छ हौ मलाई, पड्केरै भएन। खतरा छ नि, सबै माछा पड्केर पोल्यो। माछा चाहिँ यसरी फ्राई भइरहेछ। अनि यहाँ खाना पाक्दैछ। खानामा चाहिँ श्रीमतीले हेर्दै हुनुहुन्छ। म ट्याप्पै भएछ त। पाक्छ?
पाक्छ।
पसिना त खलखली बग्यो त श्रीमतीजी, पसिना त बुढोको त।
माछा खाऊ भात मलाई।
कहाँ यत्रो जमाउँदै? ल अब चाहिँ सुरु गर्न लाग्यो। My big boss.
अन्त काका
हजुर।
खाना चाहिँ तेल अलिकति कम भएछ।
लुकेछ।
के आम्मो, लु है लु, हामीले खान थाल्यौँ लु। यो के अरे?
यो अर्ग्यानिक माछा हो ल।
अर्ग्यानिक माछा नि खाउँ।
ल छे छे।
कुरा ल। खोइ ल।
के हो यो नि?
है पहिला भात खानु, त्यहाँदेखि त्यहाँ खानु।
माछाले नुहाइदिएको भए त।
माछाले पनि खुवाइदियो, आज लाजै हुने भयो।
माछाले नुहाइदियो त अनि।
हाँस उठेर आउँछ हौ।